डाइनामिक टिमबाट आउनु भएको रहेछ। ओके ओके,
हुन्छ सर।
हाम्रो आज चाहिँ हाम्रो निल पौडेलज्यू अनि दिनेश, सबैजना सबैलाई जोस स्वागत छ र नमस्कार भन्न चाहन्छु र छमन दाई पनि आउनुभएको रहेछ।
हजुर, नमस्कार है।
नमस्कार नमस्कार।
नमस्कार।
निल सर कहाँदेखि जोड्नुभयो? यसो चाहिँ परिचय त अनि दिन मिल्छ होला।
हजुर नमस्कार सर, म कोरियाबाट।
साउथ कोरियाबाट?
हजुर।
ए, हाम्रो चिनजान पहिले थियो कि अहिले कुनै लिङ्क कसैको चिनजान?
हजुर, यहाँ कोरियामै भाइ हुनुहुन्छ, यहाँ दिइराख्नु भएको शिव पौडेल।
हजुर।
हजुर, उहाँ माध्यमबाट।
ए, शिव सर मार्फत?
हजुर।
ए ल, खुसी लाग्यो हजुरलाई।
हजुर सर, मलाई पनि धेरै।
म सिएम गुरुङ, म पनि कोरिया रिटर्निज हो के अरे, पोखरा, अहिले पोखरामा छु।
हजुर, हजुर, मैले राम्रोसँग चिन्दछु।
एकदम खुसी लाग्यो यहाँहरूसँग भेट्न पाएर। र विशेष गरिकन यो चाहिँ अब नेपालको बेरोजगारले गर्दाखेरि विदेश जानु परेको, विदेशमाबाट फर्केर आएपछि पनि फेरि पुनः बेरोजगार भएर बस्नुपर्ने बाध्यता भएको कारणले अब हामीले चाहिँ विदेशबाट फर्केपछि विदेशमा काम गरेको आएको भएको कारणले पैसा अलिकति हुन्छ, केही सिप सिकेर आउँछ, देखेर आउँछ। अनि तर नेपालमा चाहिँ अब जागिर खाने मानसिक हुँदैन, के अरे अब यहाँ केही गर्यो किनभने उमेर गइसकेको हुन्छ होइन, अब केही न केही व्यवसाय गरे, व्यापार व्यवसाय आफ्नो खेती किसान गरेरै केही न केही आफ्नो धन्दा गर्ने हो होइन, व्यवसाय गर्ने हो। त्यसलाई अलिकति केही कुराहरू सेयरिङ गरेर सिकेर अनि हामी जो व्यवसायमा लागेका र चाहिँ नेपालमै चाहिँ जो अलिक केही अनुभव भोगेकाहरूलाई केही सेयरिङ गरेर सिक्ने, सिकाउने र कमाउने भन्ने एउटा प्रिन्सिपलमा हामी अगाडि बढेका छौँ। र एउटा उद्यमी उत्पादन गर्ने एउटा अभियान हो। अनि यदि उद्यमशीलताको व्यक्तित्वहरू धेरै भयो भने चाहिँ उद्योग त त्यत्तिकै स्थापना भइहाल्छ। नेपालमा चाहिँ भएको उद्योगहरू किन चाहिँ फस्टाएनन् र किन चाहिँ धराशय गयो भन्दाखेरि त्यही उद्यमशीलताको ज्ञान बिनाको चाहिँ उद्योग खोलेको कारणले धेरै चाहिँ बन्द हुनुपर्ने स्थिति भएको कारणले हामीले केही न केही सिकेर थोरै ज्ञान लिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा प्लेटफर्म हो। यसमा स्वागत छ हजुरलाई। र हामीले यी दिनहरूमा धेरै विषयहरूमध्ये यी सेसनहरूमा चाहिँ हामीले टाइम म्यानेजमेन्टको चाहिँ कुराहरू सिक्दैछौँ। र म पनि अब धेरै अब जानेर बुझेर सिकाउन खोजेको होइन, तर आफूले केही आफूले जीवनमा मैले पनि वैदेशिक रोजगारको अनुभव पनि एउटा चाहिँ अनुभव गरेर फर्केर नेपालमा केही गरिरहेको थोरै अनुभव भएको कारणले त्यही कुराहरू सेयरिङ गरौँ र साथीभाइहरूबाट पनि केही सेयर एक आपसमा आदान प्रदान गर्ने उद्देश्य हो। र यो चाहिँ फ्रीमा निःशुल्कमा हामीले हप्तामा 3 पटक हामी चाहिँ क्लासहरू हुन्छ। त्यसमा चाहिँ विशेष गरिकन अब मैले हप्तामा सोमबार मैले क्लास लिन्छु र अरू समयमा बुधबार र शनिबार नेपाली समयअनुसार 6 बजेदेखि 7 बजे चाहिँ 1 घन्टा अरू चाहिँ लिडरहरूले पनि आफ्नो तयारी गरेर आफ्नो सेयरिङको टाइमहरू लिनुहुन्छ। र यसमा स्वागत छ यहाँहरूलाई। र आजको विषय चाहिँ विशेष गरी त्यही टाइम म्यानेजमेन्ट, समय व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा आज चाहिँ चौथो चाहिँ सेसन हो। र यसमा चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत चाहिँ सल्लाह होइन, अब चाहिँ हुन त मैले धेरै जसो मेरो आफ्नो अनुभवकै आधारमा सेयरिङ गरिरहेको छु र तर पनि आज विशेष गरिकन केही टिप्सहरू चाहिँ मेरो व्यक्तिगत टिप्सहरू सल्लाहहरू छ, त्यसमा यहाँहरूले चाहिँ यसो के अरे बुझिदिनु होला भन्ने सुनिदिनु होला। र आज चाहिँ विशेष गरिकन हामी 12 तारिक जुलाईको 2021 रहेछ, अनि मन्डे सोमबारको दिन नेपाली समयअनुसार अहिले 6:30 बजे बजेको छ। हामी लगभग 7 बजेभित्र टुङ्ग्याउँछौँ।
किनभने हामी टाइम म्यानेजमेन्ट पढ्दैछौँ र टाइमलाई चाहिँ सकेसम्म ख्याल राख्ने विचार गरौँ र म पनि सक्दो कोसिस गर्छु। यसमा हजुरले चाहिँ देख्नुभएको होला जो स्क्रिन सेयरबाट चाहिँ मेरो केही टिप्सहरू चाहिँ यो टाइम म्यानेजमेन्ट सम्बन्धी मैले अघिल्लो सेसनहरूमा पनि ओभरअल रूपमा मैले भनिसक्यौँ। त्यसैलाई मेरो चाहिँ पहिलो हो अलवेज थिङ्क राइट। किनभने समय ठिक समयमा ठिक कुराहरू सोच्न सक्यो भने पहिलो भनेको चाहिँ पहिलो खुड्किला नै हाम्रो सोच हो के, सोच। त्यस कारणले मान्छे कस्तो व्यक्ति हो भन्ने कुरा चाहिँ उसको सोचमा भर पर्ने हो। त्यस कारणले सोचलाई नै एकदमै राइट र सही प्रकारको सोच हामीले दिमागमा ल्यायो भनेदेखि चाहिँ हाम्रो त्यतिखेरको चाहिँ समयको परिस्थिति र माहौल नै परिस्थिति नै अर्कै भएर जान्छ के। अनि यदि राइट थिङ भएन, थट हाम्रो विचार चाहिँ राम्रो भएन, असल भएन भने चाहिँ त्यो समयको परिस्थिति नै फरक भएर जाँदछ, हैन। त्यस कारणले हामीले जुनसुकै परिस्थितिमा जहिले पनि राइट चाहिँ पोजिटिभ तरिकाले अथवा अर्को भाषामा भन्यो भने पोजिटिभ तरिकाले, सकारात्मक तरिकाले सोच्नु पर्यो। अनि नत्र भने हामी यदि धेरैजसो मानिसहरूले चाहिँ के गर्छन् भने अब खुसीको बेलामा राम्रो परिस्थितिहरूमा मात्रै राम्रो सोच गर्छन् र जुन परिस्थितिको बेलामा चाहिँ खराब सोचिरहेको हुन्छ, हैन। तर हामीले चाहिँ जहिले पनि अलवेज थिङ्क राइट, हामीले जहिले पनि सही सोच्यो भने चाहिँ त्यो हाम्रो रिजल्ट, हाम्रो काम चाहिँ सही नै हुन्छ भन्ने चाहिँ मेरो मानसिकता हो। त्यो चाहिँ साइकोलोजिकली हामीले चाहिँ त्यो चाहिँ हाम्रो व्यवहारबाट यदि सोच नै राम्रो भयो भने चाहिँ हाम्रो काम पनि राम्रो हुन्छ भन्ने हो, हैन। त्यसलाई टाइमलाई चाहिँ विशेष 2 नम्बरमा अलवेज सल्भ स्टार्टिङ प्रब्लम है। जहिले पनि म एक दिन जस्तै अब एक दिनको काम अथवा कुनै पनि काम चाहिँ हामीले गर्दाखेरि अब त्यो टाइम चाहिँ हामीले जहिले पनि प्रब्लमबाट सुरुवात गर्नु भन्ने चाहिँ मेरो चाहिँ मोटिभ हो के, मेरो सल्लाह हो त्यो चाहिँ। किन भन्दाखेरि जुन समस्या छ, प्रब्लम जुन बढी छ त्यसैमा बढी अपर्च्युनिटी हुन्छ, त्यहीबाट चाहिँ हामी समस्याबाट त भाग्न त सक्दैनौँ, हैन। हाम्रोमा चाहिँ कुनै पनि व्यक्तिसँग समस्या भनेको चाहे सानो होस् चाहे ठुलो होस् सबैमा हुन्छ के। हामी सर्वसाधारण गिटी कुर्ने मान्छे जो चाहिँ सडकमा बस्ने मान्छेलाई पनि त्यो समस्या हुन्छ र के अरे महलमा बस्ने राजा चाहिँ भनौँ न अब सबैभन्दा माथि प्रधानमन्त्री अब को भनौँ अब होइन, राज्यको एउटा राज्यको सबैभन्दा ठुलो ओहदामा रहने त्यो व्यक्तिको पनि प्रब्लम नहुने होइन के, प्रब्लम हुन्छ अथवा समस्या चाहिँ हुन्छ। तर त्यो समस्यालाई समस्याबाट भाग्यो भने चाहिँ हामी कहिले पनि चाहिँ हामीले जित्न सक्दैनौँ के लाइफमा। त्यो कहिले पनि हामीले सक्सेस अथवा हाम्रो आफ्नो उद्देश्य हासिल गर्न सक्दैनौँ। तर जुन चाहिँ समस्या हो, समस्याबाट नै हामीले चाहिँ समाधान खोजेर त्यसैबाट अपरेसन गर्नुपर्छ, त्यसैबाट स्टार्ट गर्नुपर्छ भन्ने मेरो मानसिकता हो, होइन। त्यस कारणले मैले जहिले पनि चाहे एक दिनको होस् चाहे तत्कालै होस्, प्रायोरिटी पनि प्रब्लमबाट प्रायोरिटी गर्छु के। किनभने गाह्रो काम गर्यो भने सजिलो काम त त्यसै सजिलो गरिहाल्छ, तर कतिपय मान्छेले चाहिँ पहिला सजिलो सजिलो गरेर गाह्रो गर भने, तर मैले चाहिँ जहिले पनि तर यो केस चाहिँ मैले फेरि उल्टा परीक्षा दिने बेलामा जहिले पनि फेरि उल्टा भन्छु। यो चाहिँ इक्जामको बेलामा चाहिँ पहिला गाह्रोबाट सल्भ नगर्ने, तर चाहिँ इजीबाट सल्भ गरेर अन्तिममा गाह्रोमा चाहिँ अब जानेन भने कुत्तो हान्ने भनेको त्यत्तिकै चाहिँ गोलो लाएर नै हान्ने भनेर भन्छु। तर म जब एक्सनमा काम गर्छु, जब काम गर्ने बेलामा चाहिँ जहिले पनि कुन चाहिँ आज कतिवटा काम छ होइन, अब 5-10 वटा कतिवटा काम छ, त्यो लिस्ट अनुसारको मैले दिनभरिको लिस्ट अनुसार मेरो लिस्टमा परेको अनुसारमा सबैभन्दा गाह्रो काम चाहिँ के हो त नि भनेर त्यहाँबाट म स्टार्ट गर्छु है। अब तपाईँले कुन प्रकारबाट जानुहुन्छ थाहा छैन, तर मैले चाहिँ त्यहाँबाट चाहिँ स्टार्ट गर्छु। किनभने मलाई के अनुभव छ भने जुन चाहिँ काम तपाईँले गाह्रो गर्नुहुन्छ नि, जस्तै विदेशमा काम गर्नेले, कोरियामा काम गर्नेले नेपालको काम खासै गाह्रो लाग्दैन कि, किनभने विदेशमा त्यति गाह्रो काम गरे, हार्ड वर्क गरिसकेको हुन्छ होइन। त्यो गाह्रो काम गरेको कारणले गर्दाखेरि खासै चाहिँ मलाई इजी लाग्छ अरू कामहरू, नेपालको कामहरू चाहिँ खासै गाह्रो छैन जस्तो लाग्छ, किनभने हामीले त्यो काम हार्ड काम गरिसक्यौँ कि। अनि त्यसले गर्दाखेरि कुनै पनि काम होस्, हामीले गाह्रो काम यदि गरेको अनुभव छ भने सजिलो काम इजिली गर्न सक्छ होइन, त्यो छिटै पनि गर्न सक्छ। तर गाह्रो काम चाहिँ टाइम लाग्छ, त्यस कारण टाइम लाग्ने भएको कारणले हामीले त्यसलाई टाइम दिनुपर्छ। तेस्रोमा हो always input right information in mind है। हामीले इन्फर्मेसनहरू चाहिँ हाम्रो दिमागमा गलत प्रकारले इन्फर्मेसन राख्यो भने हामीले भनेको हामीले अब जस्तै चाहे हामी फेसबुक हेरौँ, चाहे युट्युब हेरौँ, चाहे अरू कुनै चिजहरू इन्फर्मेसनहरू हामी लियौँ होइन। अहिलेको जमानामा इन्फर्मेसन लिने भनेको के हो भने एउटा सुनाइ कानबाट हो होइन, कानबाट इन्फर्मेसन लिने, एउटा आँखाले देखेर हो होइन। यो दुईटा इन्द्रियलाई चाहिँ तपाईँ इन्फर्मेसन हामीले हासिल गर्ने हो। त्यो इन्फर्मेसन हामीले हेरेको चिज वस्तुहरू, पिक्चरहरू हामीले के के हेर्छौँ त दिनभरिमा होइन, तर त्यो चाहिँ हामीले इन्फर्मेसनहरू हामीले के सुन्छौँ त, त्यो चाहिँ ठिक प्रकारको सही सुन्नु पर्यो होइन। हामीले राम्रो कुरा सुनिएन भने त हामीले कसरी चाहिँ हाम्रो भित्र कसरी स्टोर हुन्छ होइन र। हाम्रो इन्फर्मेसनहरू चाहिँ जहिले पनि चाहिँ हाम्रो कानबाट आउँछ, हाम्रो सुनाइबाट आउँछ, हाम्रो हेराइबाट आउँछ, आँखाबाट हामीले जहाँ जहाँ आँखा हेर्छौँ त्यसबाट आउने हो। त्यस कारणले इन्फर्मेसनहरू चाहिँ हामीले सही प्रकारको चाहिँ दिमागमा राख्नुपर्छ। यदि हामीले अनावश्यक कुराहरूमा चाहिँ इन्फर्मेसनहरू लिइराख्यो भने त्यसले हाम्रो दिमागलाई स्टोर गर्छ, स्पेस लिन्छ र त्यसलाई चाहिँ हामीलाई अनावश्यक चिजहरूमा गर्नलाई एक्सनबाट हामीले काम गर्नलाई चाहिँ के हुन्छ, हाम्रो इन्द्रियहरू चाहिँ तयार हुन्छन्। त्यस कारणले जे हामीसँग भित्र स्टोर भएको छ, जे हामीले इन्फर्मेसन पाएको छ बाहिरबाट, त्यही नै हामीले भित्र राख्ने हो, त्यो स्टोर गर्ने हो, त्यसैलाई हामीले बाहिर आउटपुट गरिदिने हो होइन। इनपुट जे इनपुट हालेको छ, जे हामीले कानबाट सुनेको छ, जे आँखाले देखेको छ, त्यो चाहिँ हामीले बाहिर निकाल्ने हो होइन। त्यस कारणले हामीले सही प्रकारको कान सुन्यो अथवा कुराहरू सुन्यो, ज्ञान गुणको कुराहरू सुन्यो, राम्रो कुराहरू चिजहरू सुन्यो भने चाहिँ हाम्रोमा हामीले पनि चाहिँ राम्रो कुराहरू भन्न सक्छौँ के। त्यस कारणले सही टाइममा हामीले जहिले पनि इन्फर्मेसनहरू हाम्रो दिमागमा चाहिँ राइट इन्फर्मेसनहरू राख्नुपर्छ। किनभने अहिलेको जमानामा इन्फर्मेसन जमाना नै युग नै इन्फर्मेसनको युग हो। त्यस कारणले इन्फर्मेसन तपाईँको संसारभरिको इन्फर्मेसन अथाह इन्फर्मेसन छ। अब कुन चाहिँ राख्ने, कुन चाहिँ नराख्ने, कुन चाहिँ हेर्ने, कुन चाहिँ नहेर्ने भन्ने कुरा तपाईँ हामीमा एउटा डिपेन्ड हुनेको होइन। अर्को चौथोमा चाहिँ always listen right and different है। जहिले पनि हामीले सही कुरा सुन्नु पर्यो होइन। अनावश्यक कुराहरू यदि गलत कुराहरू हामीले सुनिरहेका छौँ भने त्यसलाई नो भन्न सक्नु पर्यो कि हामीले डिसिजन गर्न सक्नु पर्यो त्यतिखेर, नत्र भने हामीलाई चाहिँ गलत चाहिँ हाम्रोमा हाम्रो कानबाट हामीले गलत सुन्यौँ भनेदेखि हामीलाई पनि गलत बनाइदिन्छ कि, त्यसले मोटिभेसन गरिदिन्छ। र हामीले जहिले पनि अरूभन्दा फरक डिफ्रेन्ट तरिकाले सोच गर्नुपर्छ है। हामीले चाहिँ अरूभन्दा फरक यदि गरिरहेको काम भए पनि, चाहे व्यवसाय गरौँ चाहे जुनसुकै काम गरौँ, हामी गर्छौँ तर फरक तरिकाले गर्नुपर्छ। मैले के अरे प्रायः जसो मेरो अनुभव चाहिँ धेरैजनासँग काम गर्ने अनुभव छ। मेरो को पार्टनर होइन, म बिजनेस पार्टनर छ मेरो, म काम गर्दाखेरि विदेशमा काम गर्दाखेरि मेरो पनि पार्टनर थियो, तर त्यो पार्टनरले गरेको चाहिँ काम र मैले गरेको काम चाहिँ डिफ्रेन्ट थियो कि, त्यसको काम गराइ फरक थियो। त्यस कारणले त्यो रिजल्ट चाहिँ त्यसको फिनिसिङहरू होइन, तपाईँको कामहरू कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ साथीको गराइ र मेरो गराइमा फरक थियो। त्यस कारणले उनीहरूले मूल्याङ्कन गर्दाखेरि तपाईँको साउले होस्, सुपरभाइजरहरूले होस् अथवा टिम लिडर होस्, उनीहरूले मूल्याङ्कन गर्दाखेरि चाहिँ कसले के काम कसरी गर्यो होइन, फरक तरिकाले कसरी गर्यो भन्ने कुरा चाहिँ मूल्याङ्कन हुन्छ। त्यही मूल्याङ्कनको आधारमा हामीले स्याबास पाउने हो कि गाली पाउने हो त्यसैमा हुने हो। त्यस कारणले हामीले चाहिँ एउटा टाइम सही प्रकारले जहिले पनि हामी चाहिँ सही प्रकारले सुन्यौँ र हामीले अरूले गरेको भन्दा फरक तरिकाले हामीले स्टाइलले गऱ्यौँ भनेदेखि चाहिँ त्यो अत्यन्त फलदायी हुन्छ। अर्को पाँचौँमा चाहिँ अलवेज सी राइट थिङ्स। जहिले पनि हामीले हेर्दाखेरि राइट एङ्गलबाट हेर्नुपर्ने हुन्छ, होइन? किनभने कतिले जस्तै एउटा उदाहरणको लागि यो टोपी भनौँ अथवा यो कुनै एउटा चाहिँ चिज भनौँ, होइन, यो मास्क भनौँ, यसलाई विभिन्न तरिका एङ्गलले मान्छेले व्याख्या गर्न सक्छौँ के, होइन? अनि त्यो हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ जहिले पनि यो चाहिँ तपाईँको अहिले चाहिँ यो कोरोनाको लागि अझै यो धुलो चाहिँ जोस अब अर्का बाहिरबाट आउने हावा छेकोस्, यसले केही कुराहरू छेकोस् भनेर चाहिँ गरिया हो, कम्पनीले बनाएको हो। तर यो त होइन, यो त टोयलेट चाहिँ पेपर हो भनेर भन्यो भने त मान्छे भन्न सक्छ नि त, यो त टोयलेट पेपर पनि यस्तै यस्तै हुन सक्छ, होइन? त्यो चाहिँ के हो, हामीले चाहिँ त्यो गलत प्रकारले सोच्नु भएन कि मान्छेलाई गलत प्रकारले सोच्नुभयो भने चाहिँ गलतै हुन्छ, होइन? उसको रिजल्ट गलतै हुन्छ। अर्को 6 नम्बरमा चाहिँ always trying to do which you won't like है। मैले भन्न खोजेको कुरा के हो भने, हुन त आफ्नो जे इन्ट्रेस्ट हो त्यसैमा गर्नु पनि एकदमै राम्रो हुन्छ, मजा हुन्छ, इन्जोएबल हुन्छ। तर कहिले कहिले के हुनु पर्ने रहेछ भने तपाईँलाई मन पर्दैन जुन त्यो कुरा चाहिँ हामीले बाध्यतावश गर्नुपर्छ र त्यसले चाहिँ मेरो लागि मैले मन नपरे पनि त्यो चाहिँ हामीले गऱ्यौँ भनेदेखि एक्स्ट्रा अर्डिनरी कामहरू पनि हामीले गर्न सक्छौँ, ताकि म एडजस्ट हुन सक्छ, होइन? म कुनै पनि समय साथीभाइसँग होस्, परिवारसँग होस्, म एडजस्ट चाहिँ हुन सक्छु। यदि होइन भने चाहिँ म एडजस्ट हुनै सक्दैन, साथीसँग मिल्नै सक्दैन। किनभने तपाईँलाई मन परेको मात्रै तपाईँ चोइस गरेर गर्नुहुन्छ भने त त्यो त तपाईँ मुडी हुन्छ, होइन? अरूभन्दा अलिकति घमण्डी पनि हुनसक्छ। तर के हो भने आफूले जहिले पनि मलाई मन नपरेको कुराहरू पनि गर्न चाहिँ प्रयास चाहिँ गर्नुपर्छ के। अरू यदि साथीले मन परेको चिजमा यदि चाहिँ गर्छ भने, होइन? अर्को चाहिँ हो 6 नम्बरमा always trying to make creative things है। मैले जहिले पनि यो टाइम म्यानेजमेन्ट गर्दाखेरि अलिकति आफूले चाहे काम गर्दाखेरि होस्, काम गर्ने स्टाइल होस्, त्यो चाहिँ तपाईँले मान्छेले जे छ त्यो हुबहु चाहिँ तपाईँले नसिकिकन त्यसलाई अलिकति आफूले एउटा सृजनशील भन्छ नि, एउटा सृजनशील तरिकाले गर्यो भने, अलि फरक तरिकाले आफ्नो एउटा सृजनशील तरिकाले गर्यो भने चाहिँ त्यो पनि एकदमै फाइदाजनक हुन्छ र त्यसले एकदमै के अरे कामहरू चाहिँ एकदम टक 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 भएर जान्छ, अलिकति फरक तरिकाले जान्छ। र काम गर्ने बेलामा चाहिँ यो क्रिएटिभ माइन्डले चाहिँ हामीलाई एउटा अलिकति नयाँपन ल्याउँछ के, मान्छेलाई नयाँपन फिल हुन्छ के। अनि एउटा अलिकति नयाँ कुरा चाहिँ भयो है, यो पुरानै काम गर्ने शैली हो तर यसलाई अलिकति क्रिएटिभ तरिकाले जाउँ भन्यो भने चाहिँ त्यो चाहिँ एकदमै एउटा समय बितेको थाहा हुँदैन र टाइमले चाहिँ एकदमै त्यसले ठुलो फाइदा गर्छ। अर्को कुरा चाहिँ हो always avoiding watching TV or fake things. धेरै जसो अहिले चाहिँ अब धेरै नेपालको नेपालीहरू चाहिँ अहिले बढी मात्रामा यसैबाट शिकार भएको छ। काम छैन, बेरोजगार छ, के गरेर बस्ने, होइन? अब दिन बित्न त पर्यो, होइन? त्यस कारणले धेरै जसो मानिसहरू चाहिँ यो फेक चिजहरूबाट, जस्तै अब भनौँ न, अब सोसियल मिडियामा आउने चिजहरू चाहिँ तपाईँको 50% भन्दा ओभर चाहिँ फेक हुन्छन्, जुन कुरा चाहिँ रियालिटीमा हुँदैन, होइन? त्यो कुराले मान्छेलाई भ्रममा पारेको छ कि। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ अब बढी मात्रामा हाम्रो एक्सन, हाम्रो कामहरूमा चाहिँ व्यवहारिक भएन भनेदेखि हरेक कुराहरूमा हामी कि टिभीको, हाम्रो नेपालीहरू चाहिँ कस्तो भने विशेष गरिकन आमाहरू, दिदीबहिनीहरू चाहिँ जो काम छैन जहिले पनि अब घन्टौँ उस्तै गरेर दिनभरि रातभरि टिभी हेरेर बिताउँछन्। अब त्यहाँ हेरेको चाहिँ कपडा लाउने, कपडा लाउन मन लाग्छ, होइन? त्यहाँ हेरेको जस्तो घरहरू चाहिन्छ, होइन? त्यो फलो गरिरहेको हुन्छ कि अटोमेटिकली। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने यस्ता अनावश्यक कुराहरूले चाहिँ हामीलाई फोकटमा हामीलाई अल्छी बनाएको छ, त्यसलाई चाहिँ हामीले गरिबी बनाइरहेको छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
त्यसले चाहिँ टाइम अनावश्यक कुराहरू टाइम किल गरिरहेको छ। त्यसको सट्टामा मैले भने कि सृजनशील कुराहरू केही नभए पनि होइन, त्यो दिदीबहिनी अथवा चाहिँ हाम्रो घरको म बस्ने अथवा फ्री टाइम हुने मान्छेहरूले केही नभए पनि कुचो एकातिरबाट बढाउँदै लाने अर्कोबाट बढाउँदै आउने गरेको भए पनि त चाहिँ हुन्थ्यो नि होइन। हामी काम गर्ने विदेशमा काम गर्ने बेलामा त्यही गर्थ्यौँ। तपाईँको बसेर चाहिँ कोरियनले साहुहरूले चाहिँ तपाईँको बसेर कुर्सीमा के अरे हल्लाउँदै कहिले बस्न नपाउने, रहर लाग्ने त्यो बस्नलाई त। किन भन्दाखेरि उनीहरू कहिले के अरे बस्दैनन् होइन। अनि हामीले के गर्ने भन्दाखेरि कुचो कामै छैन भने पनि दिनभरि काम छैन, मेसिन चलेको छैन, तर पनि कुचो समातेर चाहिँ हिँडिरहनु पर्ने के। अनि त्यसैलाई उल्टो के के गर्ने, मसिनहरू के के गर्ने, त्यो आफूले टाइम पास चाहिँ गरिरहने के। त्यसो गर्दाखेरि तपाईँको एउटा मान्छे हुन्छ नि इङ्गेज, केही न केही कुरामा त इङ्गेज गरिरहनु पर्छ के हुन चाहिँ। तर मान्छे अहिले के भयो भन्दाखेरि बढी मात्रामा हामी हेर्ने, आँखाले हेर्ने, कानले सुन्ने र मजा लिने के, आनन्द लिने, त्यो मात्रै भएको छ। त्यस कारणले के भयो भन्दाखेरि यसको रिजल्ट के भयो, एक त समय किल गर्यो होइन, टाइम वेस्ट गर्यो। अर्को कुरा तपाईँको हाम्रो शरीरलाई बिगार्यो, हाम्रो हेल्थ चाहिँ तपाईँको बिग्रियो, किनभने एक्सर्साइज छैन होइन। त्यस कारणले गर्दाखेरि अब अलिकति बिग्रिरहेछ। अर्को कुरा चाहिँ अलवेज फलो सक्सेसर बायोग्राफी। हामीले जहिले पनि समय फुर्सद हुन्छ भने केही व्यक्तिहरू होइन, हाम्रो चन्द्र सरले भने जस्तै उहाँ एन्टरप्रेनरहरूको चाहिँ थुप्रै बायोग्राफी उहाँले लिनुहुन्छ। म पनि मलाई मनपर्छ होइन, एकदमै राम्रो व्यक्तिहरूको बायोग्राफी मलाई पढ्न मनपर्छ होइन, उनीहरूको चिजहरूलाई फलो गर्न मनपर्छ, उनीहरूले भनेको आइडियाहरू चाहिँ मलाई सुन्न मन लाग्छ कि मलाई एकदमै त्यसमा इन्ट्रेस्ट हुन्छ। त्यो अनावश्यक कुराहरू चाहिँ तपाईँको हुन त अब रियालिटी सो हुन्छ नि होइन, रियालिटी सोको कुरा त ठिकै छ, तर कुनै चाहिँ तपाईँको इन्टरटेन मात्रै गर्ने हो भने त इन्टरटेन मात्रै, शरीरले इन्टरटेन मात्रै बढी खोज्यो भने चाहिँ उसले जिन्दगीमा पैसा कमाउँदैन भन्ने बुझे हुन्छ कि। पैसा कमाउने भन्दा पनि उसले इन्टरटेनमा बढी खर्च हुन्छ, त्यो त खालि खर्च मात्रै गर्ने होइन। इन्टरटेन पनि चाहिन्छ, तर त इन्टरटेन कस्तो चाहिन्छ भने रियालिटी इन्टरटेन चाहियो, इन्जोय हुनु पर्यो हुन चाहिँ, तर रियलमा इन्जोय गर्नु पर्यो होइन। अनि त्यस कारणले हामीले अब केही व्यक्तिहरूको जुन चाहिँ सफल हासिल गरेका व्यक्तिहरू जो तिनीहरूको चाहिँ म त्यही भएर मैले बेला बेलामा यो नेपालको चाहिँ विनोद चौधरी भयो, उसको चाहिँ बेला बेलामा स्पिचहरू सुनिरहेको छु होइन, त्यहाँबाट पनि केही आइडिया लिन्छु म। त्यसपछि तपाईँको यो ज्याकमाको, अलिबाबाको ज्याकमाको चाहिँ मैले कुरा सुनिरहेको छु। त्यसपछि इन्डियाको चाहिँ अहिले यो एन्टरप्रेनरसिपको चाहिँ अब डक्टर विवेक बिन्द्राको कुरा सुनिरहेको छु। त्यसपछि तपाईँ मैले यो अब के अरे सन्दीप महेश्वरी भन्ने चाहिँ मोटिभेसन हो चाहिँ इन्डियाकै हो, उसको पनि म कुरा सुनिरहेको छु होइन। त्यसबाट के हुन्छ भने हामीलाई नलेज बढ्छ के। अब फाल्टु समय हुने बित्तिकै म चाहिँ एकदम अनावश्यक कुराहरूमा धेरै टाइम लस गर्दिनँ म चाहिँ होइन। गफ गरेर पनि मलाई धेरै गफ पनि आउँदैन, अनि कि त पनि सुनेर बस्ने हो, त्यस्तै त्यस्तै चिजहरू म चाहिँ सुनेर बस्छु कि। इभन मलाई अलिकति रेस्ट गर्ने बेलामा पनि यदि रेस्टै गर्नु पर्यो भने पनि मलाई चाहिँ अलिकति म्युजिक यस्तो नेचुरल खालको साउन्डहरू सुनेर बस्छु म चाहिँ, किन त्यसले चाहिँ हाम्रो ब्रेनलाई चाहिँ तपाईँको चाहिँ म्युजिकले गर्दाखेरि गलत म्युजिकहरू जस्तै अब ढ्याढ्याङ ढिसिङ ढिसिङ गर्ने चाहिँ हुन्छ नि, अब रक म्युजिकहरू त्यस्तो बढी मात्रामा सुन्यो भने हामीलाई पनि हाम्रो दिमागले पनि खलबलाइदिन्छ कि। सायद तपाईँलाई फिल हुन्छ हुँदैन होइन, तपाईँलाई त्यस्तो डडाङ डुडुङ डडाङ डुडुङ भन्ने त्यस्तो धेरै गयो भने मेरो दिमाग पनि डन्डाडुङ हुन्छ कि, एकदमै भद्रगोल हुन्छ, अलिकति चाहिँ कस्तो कस्तो हुन्छ कि, अब त्यसको नेचर त्यस्तै हुन जान्छ होइन। अनि त्यही भएर आजभोलिको चाहिँ धेरै मानिसहरू चाहिँ अहिले पब्जी खेलेर चाहिँ खालि गन हान्ने होइन, तपाईँको मान्छे त्यो गोली हान्ने भएको भएर त्यो मार्ने मात्रै कुरा हुन्छ त्यहाँ होइन। त्यो बच्चाहरू के भयो भन्दाखेरि दिमागमा त्यो चाहिँ एङ्गर हुन्छ नि हाम्रो, त्यो एङ्जाइटी, त्यो क्रोध चाहिँ बढ्दै जान्छ कि यस्तो कुराले। अनि दिमागमा चाहिँ तपाईँको त्यस्ता चिजहरूले चाहिँ मैले अघि नै भने इनपुट हामीले चाहिँ गलत प्रकारको चाहिँ स्पेस दिइरहेको हुन्छौँ, तिनीहरूलाई त्यो चाहिँ स्पेस लिइरहेको हुन्छ, त्यसले गर्दाखेरि हामीलाई अशान्ति हुन्छ क्या त्यसलाई।
त्यस कारणले धेरै मानिसहरू अहिले प्रविधिको सँगसँगै चाहिँ धेरै मानिसहरू चाहिँ अहिले आइडल बनिरहेछ, मेसिन भइरहेछ, होइन? मेसिन जस्तै भइसक्यो। एउटा मानवता भन्ने चाहिँ धेरै कम छ। हेर्नुहोस्, गाउँघरमा होला अलिकति, अब गाउँघरमा पनि मोबाइल पुगिसक्यो, टिभी पुगिसक्यो, हरेक कुरा पुगिसक्यो, अब त्यहाँ पनि आइडल भयो। अब जब इन्टरनेट पाउँछ, अब अहिलेको जमानामा चाहिँ मैले बिहान मात्रै कुराकानी गरिरहेको थिएँ एक दुईजना साथीहरूसँग चाहिँ, तपाईँको अहिलेको चाहिँ अनलाइनको क्लासले गर्दाखेरि बच्चाहरू त झन् झन् बिग्रिसक्यो के। उनीहरूले त्यो अनलाइन क्लास भनेछ, अरू बेला त तपाईँको खालि अब मोबाइल पाउने भए, अनि इन्टरनेट पनि पाउने भयो, त्यो अनलाइन क्लास सिद्धिएपछि त अब उनीहरूको कामै छैन। त्यो मोबाइल बिना अब हाम्रो घरमा तपाईँहरू सायद अब घरमा पनि त्यो होला, अब हाम्रो बच्चाहरू छ होला, याद गर्नुहोस्, अब हाम्रो बच्चाहरू चाहिँ अबको बच्चाहरू अलिकति छुस्स भन्यो भने चिडिहाल्छन्। कारण किन भन्दाखेरि त्यही हो, आइडल भयो क्या। किनभने भित्र चाहिँ स्पेस चाहिँ यो गलत चाहिँ इन्फर्मेसनहरू स्पेस दियो, होइन? त्यसमा धेरै टाइम दियो, त्यसलाई इनपुट गर्न हामीले त्यही हाम्रो दिमागमा राख्न दियो, मनमा राख्न दियो, त्यसले गर्दा बिग्रिरहेछ। हेर्नुहोस्, अर्को चाहिँ हो always focus on self motivate things. मैले जहिले भने कुरा सुन्ने अरूको, सल्लाह पनि अरूको लिने, होइन? तर निर्णय चाहिँ आफ्नो हुनुपर्छ र आफैले आफैले मोटिभेट चाहिँ आफैले आफैले गर्नुपर्छ। अर्काले गरेको त त्यो क्षणिक हुनसक्छ, त्यो नलेज हुनसक्छ, तर आफैले आफैले मोटिभेट गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो कि। आफैले सेल्फ कन्फिडेन्स पनि हो। अर्को कुरा always focus on self motivate things भनेको चाहिँ आफैले आफ्नो कुरामा म जहिले पनि मैले राम्रो काम गर्दैछु है भनेर, म ठिक बाटोमा छु है भनेर, अनि यदि सेल्फ मोटिभेट हुँदैन भने त्यो चाहिँ त्यो व्यक्ति जब कुनै साथीले भनेको भरमा वा कुनै के अरे सुनेको भरमा क्षणिक मात्रै हुन्छ, त्यो केही समयको लागि मात्रै हुन्छ, तर सधैँको लागि हुँदैन कि। त्यो सधैँको लागि हुने भनेको हामी आफैले आफैले सेल्फ चाहिँ मोटिभेट हुनुपर्छ। अनि टाइम जहिले पनि सेल्फ मेड मोटिभेट भयो भने चाहिँ कसैले के गर्यो आफ्नो चाहिँ चाहे अरूले गलतै गरिरहेकोस् मतलब हुँदैन कि, आफ्नो काम आफ्नो सुरले काम अगाडि बढ्छ के। र आफैले आफैले आफू निराश हुँदाखेरि पनि त्यसलाई मोटिभेट गर्छ, होइन? मलाई चाहिँ प्रायः जसो म एक्लै यदि कल्पना गर्यो भने सायद मेरो कुरा सुन्दाखेरि तपाईँलाई कहिले कहिले मोटिभेट हुन्छ होला, होइन? तर मलाई कल्पना गरिराख्यो भने मैले जब सोचिरह बस्छु, म 10 वर्षमा चाहिँ यो फ्रीमै चाहिँ यो बिजनेस स्कुलिङ गर्ने, काउन्सिलिङ गर्ने भनेको त चान्चुने कुरो त होइन, तर मलाई इन्जोय हुन्छ के, मलाई चाहिँ आफैलाई सेल्फ मोटिभेट गर्छ के, मोटिभेट हुन्छ के। र मैले चाहिँ 10 वर्षपछि यदि म चाहिँ एउटा नसक्ने स्थितिमा भए पनि कुनै ग्रुपले यो भिजनलाई, यो सोचलाई अगाडि बढाउँछ र यो नेपालमा चाहिँ तपाईँको एन्टरप्रेनरहरू चाहिँ निकै चहलपहल भयो भने धेरै काम चाहिँ हुन्छ है भन्ने चाहिँ त्यो कुराले मलाई मोटिभेट गर्छ के। यस्ता यस्ता कुराले चाहिँ म आफै चाहिँ कहिले कहिले बौला जस्तै के अरे मान्छेले हेर्दा बौला जस्तै हुन्छ होला, एक्लै चाहिँ त्यो गुनगुनाइरहेको छ के, होइन? त्यो भनेको आफ्नो सेल्फ मोटिभेट हो। हामी आफैले आफैलाई म चाहिँ राम्रो काम गर्दैछु र म राम्रो बाटोमा छु, मैले धेरै कुराहरू राम्रो सोचेछु, होइन, मैले अरूको निम्ति पनि गर्दैछु भनेर गर्नुभयो भने त्यो तपाईँ आफै सेल्फ मोटिभेट हुन्छ। र अरूले मोटिभेट गरेको चाहिँ क्षणिक हुन्छ, आफैले जब सेल्फ मोटिभेट हुन्छ त्यो सधैँको लागि हुन्छ र त्यो चाहिँ राम्रो काम गर्छ पनि। अर्को चाहिँ हो always writing before doing anything. हामीले कुनै पनि चिज काम गर्दाखेरि हामीले लेख्नु राम्रो हुन्छ। मेजर थिङ्सहरू के, मेजर कामहरू, मेजर एक्सनहरू, दिनभरिको काम। त्यही भएर हामीले डायरी लेख्ने भनेको चाहिँ प्लानिङ गर्दा, जस्तै भोलि म जहिले मेरो बानी के छ भने म धेरै जसोको चाहिँ ऱ्यान्डमली हिँडिदिन्छ, बजार जाने बेलामा ऱ्यान्डम जान्छ, त्यहाँ गएर यसो हेऱ्यो, चाहिने चिज पनि लिएको छ, नचाहिने पनि चिज लिएको छ के। तर मेरो स्टाइल र मेरो चाहिँ के हो भने म चाहिँ बजार निस्किने बेलामा चाहिँ घरमा के के आवश्यक छ त नि, होइन, घरको परिवारसँग सल्लाह गरेर के।
के के चिज छ आवश्यक मात्रै ल्याउने। यदि छ भने कहिले कहिले चाहिँ ऱ्यान्डमली पिकअप गरेर त्यो लिस्ट बिना पिकअप गरेर ल्याउँछन्, त्यहाँ डबल भइरहेको हुन्छ कि। मानिलिनुहोस् दुधै भनौँ होइन, कफी नै भनौँ अथवा कुनै चिज भनौँ, त्यो डबल भएर बसिरहेको हुन्छ, त्यो अनावश्यक हो, त्यो कुहिएर जान्छ होइन, छिटै खाएन भने ड्यामेज भएर जान्छ, त्यो वेस्टेज भयो, पैसा पनि त्यो अनावश्यक भयो। त्यस कारणले हामीले जहिले पनि कुनै पनि काम गर्दाखेरि हामीले लेख्यौँ भने, जस्तै मानिलिनुहोस् म भोलि काम गर्दैछु, सम्झेसम्म चाहिँ भोलिको काम चाहिँ आज लेख्ने, अथवा आजै भ्याइएन भने चाहिँ बिहानको समयमा म आज दिनभरि यो यो काम गर्छु है भनेर तपाईँले सकिन्छ नोटमा सार्ने, लेख्ने, सकिँदैन त्यो दिमागमा राखेर आज चाहिँ 10वटा चिज अथवा कम्तीमा 3वटादेखि 5वटा चिज चाहिँ म गर्छु है भनेर चाहिँ लिस्टिङ गर्ने। अनि त्यो चाहिँ लेख्नुभयो भने अनि त्यो लेखेको चिज चाहिँ बेलुका गएर क्लोजिङको सुत्नुभन्दा अगाडि त्यसलाई एकचोटि रिभ्यू गर्ने, आज मैले यो गर्छु भनेको भ्याइ कि भ्याएन होइन, बेलुकाको समयमा चाहिँ एकचोटि रिभिजन गर्ने। अनि भोलि यो भ्याएन इम्पोर्टेन्ट हो तर भ्याइएन गरेन रहेछ भने, छुटेको रहेछ भने फेरि भोलि त्यसलाई फेरि रिलेख्नु पऱ्यो के। त्यसो गर्नुभयो भने एकदमै टाइम चाहिँ एकदमै म्यानेज हुन्छ। र जाने बित्तिकै लिस्ट अनुसार मैले चाहिँ के अरे बजारमा सामान किन्दाखेरि पनि लिस्ट भएको कारणले ठ्याक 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 चाहिँ उठाइहाल्छ। अब लिस्टै छैन भने त त्यहाँ घन्टौँ लगाइदिन्छ, हेऱ्यो पल्टायो, अरू आवश्यक पनि हालेकै छ, अनावश्यक हालेकै छ, बरु आवश्यक चाहिँ चाहिने कुरा त्यही छुटिरहेको हुन्छ। हेर्नुहोस्, हेर्दा हेर्दै अब चाहिने कुरा छुट्यो, नचाहिने कुरा लिएर आएर आउँछ, यस्तो धेरै हुन्छ। त्यो भनेको ऱ्यान्डम हो क्या, ऱ्यान्डम। त्यो ऱ्यान्डम जीवन चाहिँ हामीले जिउनु हुँदैन। हामी सकेसम्म चाहिँ एकदमै रिटर्न गर्नुभयो भने एकदमै बानी राम्रो, यो चाहिँ एकदम हेबिचुअल नै बनाउँदा राम्रो हुन्छ। अर्को चाहिँ हो, सरी, 11मा चाहिँ always evaluate end of the day। मैले अघि नै भने यो चाहिँ जब राइट गर्ने भनेको बिहान हो, गर्नुभन्दा पहिला प्लानिङ हो भने, अनि बेलुकाको समयमा म जहिले पनि चाहिँ दिनभरिको कामलाई चाहिँ मैले इभ्यालुएट गर्छु के, यसलाई मूल्याङ्कन गर्ने। मैले दिनभरि आज मैले के के प्लान गरेको छु, के के गर्छु भनेर भन्या हो, लेख्या हो, त्यसलाई चाहिँ मैले अब को कोसँग के भन्यो होइन, बिहान उठेदेखि कहाँ कहाँ गयो, के के गर्यो, कसैसँग झगडा पो गर्यो कि अथवा अनावश्यक कुरा बोल्यो कि होइन, अब अथवा भन्नु पर्ने कुराहरू चाहिँ छुट्यो कि, त्यो सबै चाहिँ इभ्यालुएसन गर्नुभयो भने सुत्नुभन्दा अगाडि है, सुत्नुभन्दा अगाडि त्यो गर्नुभयो भने कमसेकम यदि टाइम छ भने, यदि कसैलाई चित्त दुखाएको छ भने तपाईँले त्यही बेलामा सम्झनुहुन्छ र तपाईँलाई रिमाइन्ड हुन्छ भने त्यो मान्छेलाई सकिन्छ फोन गरेर सरी है आज दिनभरि म तपाईँलाई मैले एकदमै के अरे त्यो गरेँ है, मैले गलत तपाईँलाई भने, अनि मलाई चाहिँ त्यस्तो यदि कसैलाई यदि सोचेको त हुँदैन, तर गर्दा गर्दा काम गर्ने बेलामा चाहिँ तपाईँको यदि फ्याट्टै मुखबाट नराम्रो कुराहरू भनिहाल्यो, गाली गरिहाल्यो भने मलाई चाहिँ बेलुकातिर अशान्ति हुन्छ क्या। मलाई जब भन्छौँ नि, भनेको कुरामा चाहिँ मलाई आफैलाई अशान्ति हुन्छ, मलाई ओहो यो त भन्न नपर्ने कुरा मैले भने हैट भन्छ। त्यो कुरालाई तपाईँले चाहिँ इभ्यालुएसन गर्नुहुन्न, करेक्सन गर्नुहुन्न, उसलाई फेरि चाहिँ गर्नुहुन्न भने त्यसले चाहिँ तपाईँको जिन्दगीभर तपाईँको गिल्टीमा राखिदिन्छ क्या, त्यो गिल्टी स्पेसमा राखिदिन्छ। त्यसले चाहिँ तपाईँको एकदमै कुहाइदिन्छ, त्यसले चाहिँ अब के अरे ड्यामेज गरिदिन्छ होइन। त्यसलाई सबभन्दा बेस्ट आइडिया भनेको दिनभरिकोमा चाहिँ यदि मैले कसैलाई चित्त दुखाएको छु, म कसैलाई ठगेको छु, कसैलाई चोरी गरेको छु अथवा कसैलाई नराम्रो कुरा गरेको छु भने सकिन्छ त्यही व्यक्तिको इन्फर्मेसन अथवा फोन नम्बर लिएर चाहिँ तुरुन्तै आज चाहिँ मैले तपाईँलाई यस्तो चिज भने भनेर चाहिँ भनेर त्योले करेक्सन गरिहाल्नु भयो भने तपाईँ मिठो निद्रा लाग्छ। नत्र भने रातभरि मलाई निद्रा लाग्दैन फेरि, हेर्नुहोस् है। मलाई दिनभरिको कुराले गर्दाखेरि पिरोलिरहेको छ क्या रातभरि, सपना पनि त्यही देख्छ उस्तै परे, अनि कहाँ सुत्न पाइन्छ होइन। त्यो भनेको टाइम हो। हेर्नुहोस्, बेलुकाको समयमा मैले जहिले पनि त्यसो गर्छु। यदि परिवारमा पनि कसैलाई त्यस्तो यदि चित्त दुखाएको छ भने मनन चाहिँ गर्छु के म, सरी भन्नु पर्यो, तर हामीले भन्न सक्दैनौँ है। तपाईँ हामीले सरी भन्नलाई चाहिँ एकदमै सक्दैन, त्यो चाहिँ एकदमै नराम्रो बानी हो है, त्यो हेबिट। तर मैले चाहिँ ट्राई गर्छु त्यो चाहिँ।
12मा चाहिँ always prioritize most important task. त्यो मैले पहिले पहिले भनिसकेँ, प्रायोरिटी बेसमा राख्ने भन्ने कुरा, त्यो त तपाईँलाई थाहा छ, थाहा भएको कुरा हो, भनिसकेको कुरा हो। Always spend quiet time early morning. म जहिले पनि बिहानको समय भनेको एकछिन भए पनि म चाहिँ क्वाइट टाइम समय बिताउँछु कि एकछिन भए पनि माइन्ड चाहिँ एकदमै ब्ल्याङ्कमा राखेर मेडिटेसन भन्नुहोस् कि प्रेयर भन्नुहोस् कि अथवा तपाईँले के भन्नु होइन, एकछिन चाहिँ कोही केही पनि नसोचिकन उठ्ने बित्तिकै बेडमै हुनसक्छ कि हुनसक्छ अझै फ्रेस मुडमा एकछिन चाहिँ दिमागलाई आँखा बन्द गरेर एकदमै चाहिँ एउटा त्यो गर्नु चाहिँ क्वाइट टाइम बिताउनु चाहिँ सबभन्दा राम्रो। त्यो चाहिँ स्पेसल्ली मर्निङ टाइममा, अर्ली मर्निङ सकिन्छ भने होइन, जब सबैजना उठिसकेपछि होइन कि आफू उठ्नुभन्दा पहिला जे हाम्रो दिमाग, किनभने हाम्रो दिमाग चाहिँ सुतेर उठे बित्तिकै ब्ल्याङ्क हुन्छ अरे के, ब्ल्याङ्क सकेसम्म त्यो जिरोमा हुन्छ। त्यो जिरोमा भएको बेलामा चाहिँ हामीले राम्रो कुरा सोचेर, अघि नै मैले भने कि राइट इनपुट गर्नु पर्यो। त्यतिखेर चाहिँ बिहानको एकदमै सुत्ने बित्तिकै एकदमै 1 2 3 चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो राम्रो मात्रै चिजहरू सोच्ने के, सोच्ने र दिमागमा एकछिन म चाहिँ कहिले कहिले म बिचमा पनि गर्छु। अब मैले क्लासमा पनि आजभोलि चाहिँ त्यो पनि सिकाउँछु है, हल्का स्ट्रेचिङ र हल्का चाहिँ तपाईँको म्युजिक चाहिँ एकदमै तपाईँको दिमागलाई इमर्जाइज गर्ने, हिलिङ गर्ने। किनभने धेरै मान्छेहरू चाहिँ प्रेसरमा छ, तनावमा छ होइन, त्यो चाहिँ तनाव स्ट्रेसमा भएको कारणले मान्छेहरूले चाहिँ केही सोच्न सक्दैन। मैले क्लासमा पनि 5 मिनट जति आजभोलि गराउने गर्छु प्रायः होइन। त्यो चाहिँ तपाईँको एकछिन चाहिँ ब्ल्याङ्क, एकदमै दिमाग उसको चिन्ता फिक्री सबैबाट चाहिँ एकछिन ब्ल्याङ्कमा राखेर अनि एकछिन आँखा बन्द गर्ने, आँखा बन्द गरेर तपाईँको दिमागलाई कन्सन्ट्रेट गर्ने, त्यसपछि तपाईँको मेरो छेउमा कोही पनि छैन है भनेर एकछिन चाहिँ तपाईँको आकाशको निलो आकाश हेर्ने, यदि सम्भव छ भने म्युजिक लगाइदिन्छु म होइन, एकदम शान्त खालको चाहिँ म्युजिक, नेचुरल म्युजिक लगाइदिने। त्यो बेला चाहिँ तपाईँको के कस्तो छुट्टै फिलिङ हुन्छ के, अनि त्यसले चाहिँ तपाईँको पावर चाहिँ गेन गरिरहेको हुन्छ। हेर्नुहोस्, यो केही कुछ एउटा अलौकिक चिजले मेरो मेमोरीलाई, मेरो मनलाई, मेरो जीवनलाई चाहिँ त्यसले स्पेस लिइरहेको हुन्छ, त्यसले एनर्जी दिइरहेको हुन्छ के। त्यो टाइम पनि दिनुपर्छ हामीले, स्पेस चाहिँ क्वाइट टाइम चाहिँ हाम्रो लाइफमा चाहिन्छ। त्यो चाहिँ एक दिनमा एकचोटि है, बढीमा चाहिँ आधी घन्टा होइन भने चाहिँ 10 मिनट, 5 देखि 10 मिनट चाहिँ मिनिमम चाहिँ तपाईँको एकछिन भए पनि आँखा बन्द गरेर त्यतिखेर छेउमा कोही पनि डिस्टर्बेन्सहरू, डिस्ट्र्याक्सनहरू केही पनि नसुन्ने होइन, एकैचोटि आँखा बन्द गरेर ब्ल्याङ्कमा चाहिँ माथि आकाशमा पुग्नुहोस्। सम्भव छ भने त्यतिखेर म्युजिक लगाइदिनुहोस्। त्यतिखेर चाहिँ एकछिन यति आनन्द हुन्छ, म चाहिँ तपाईँको एक प्रकारले म हेभेन, स्वर्गमै पुगे जस्तो फिल हुन्छ कि। अनि त्यसले चाहिँ तपाईँलाई मलाई दिनभरि एकदमै काम गरिरहेको हुन्छ, एनर्जी दिइरहेको हुन्छ। अर्को चाहिँ हो 14मा अलवेज एभोइडिङ जङ्क फुड है। जङ्क फुडले पनि हाम्रो शरीरलाई काम गर्दैन, त्यसले हाम्रो दिमाग भ्रष्ट गर्छ। त्यस कारणले जङ्क फुड पनि आजभोलि धेरै मान्छेलाई त्यो चाहिँ छ, तर जङ्क फुड चाहिँ सकेसम्म चाहिँ एभोइड गर्नु राम्रो हुन्छ। म पनि ट्राई गर्छु, मोमो, चाउमिन अनावश्यक कुराहरू म चाहिँ अब इमर्जेन्सी केसमा खान्छु र त्यो पनि लिमिटमा खान्छु, र त्यस्तो चाहिँ त्यही बिना म बाँच्न सक्दैन भन्ने चाहिँ हुँदै होइन। म चाहिँ सकेसम्म फ्रेस चिजहरू नै, पकाएको कुराहरू, उमालेको कुराहरू बढी खान्छु। र त्यही अब र पनि बजारमा बसेको कारणले कहिले कहिले त अब खानु पर्यो होइन, अनि यी कुराहरू पनि हामीले घटाउनुपर्छ। 15मा always learning a day at least an hour भनेको 1 घन्टा चाहिँ हामीले दिनमा सिक्ने कुराहरूमा टाइम चाहिँ हामीले मिलाउनै पर्यो के। यदि हामीले जिन्दगीमा सिक्दैनौँ भने हामीले अरूलाई सिकाउन सक्दैन, सिक्दैनौँ भने ज्ञान लिन सक्दैन। अनि यो सिक्ने कुरा र ज्ञान लिने कुरा र चाहिँ एक्सनमा उतार्ने कुरा त अलग हो होइन। नलेज लिने कुरा र विजडम भन्छ त्यसलाई चाहिँ, त्यो म एक दिन कुनै दिन त्यो कुरा गर्छु, मलाई मनपर्छ। तपाईँसँग नलेज हुनु राम्रो कुरा हो, तर नलेज भए अनुसार ठिक राम्रो नलेज छ भने तपाईँले चाहिँ प्र्याक्टिकलीमा प्रयोग गर्नुहुन्न भने त्यो बुद्धिमान होइन कि।
दिमागमा एकदमै थुप्रै कुराहरू छ, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो चाहिँ ठिक हो, यो ठिक होइन भन्ने कुरा सब थाहा छ, तर तपाईँले त्यही गर्नुहुन्छ भने त्यो चाहिँ विजडम के अरे बुद्धिमान होइन। उदाहरणको लागि रक्सी नै भनौँ अथवा चुरोट नै भनौँ, तपाईँ चुरोट चाहिँ तपाईँको अब तपाईँले भन्नु पर्दैन र डक्टरले पनि भन्नु पर्दैन कि सरकारले नै तपाईँको चाहिँ के अरे स्मोकिङ is भनेर चाहिँ धुम्रपान स्वास्थ्यको लागि हानिकारक हो भनेर चाहिँ लेखेकै छ, त्यो आफूलाई थाहा छ, ज्ञान छ त्यो पनि, तर त्यही नै खानुहुन्छ भने त्यो बुद्धिमान भएन के त्यो व्यक्ति चाहिँ। त्यस कारणले मैले भनेको कुरा के हो भने त्यो कुरा चाहिँ हामीले लर्न गर्नु पर्यो के, सिक्नु पर्यो होइन। हामीले चाहिँ लाइफमा सिक्नलाई छोड्नु भएन। 16औँमा छ अलवेज स्टार्ट डिफिकल्ट वान है। अघि नै मैले भनेपछि प्रब्लम र डिफिकल्ट अलिकति फरक हो। सबभन्दा गाह्रो समस्या भएकोबाट चाहिँ हामीले जहिले पनि गाह्रो चिजलाई हामीले गऱ्यौँ भनेदेखि त्यो इजी हुन्छ, इजी होइन। अब उदाहरणको लागि हामीले विदेशमा काम गरेर फ्याक्ट्रीमा काम गरेको मान्छेहरूलाई अब नेपालमा कुनै पनि चिज काम गर्न सक्छ के। विदेशमा यदि कोरिया गएर चाहिँ म चाहिँ मेरो अनुभवमा कोरियामा 5 वर्ष लेबर काम गरेर आउनुहुन्छ भने नेपालमा नेपालको काम कुनै पनि काम इजी हो, इजी होइन। त्यो पनि फ्याक्ट्रीमा गरेर आउनुहोस् अथवा एग्रीमा गरेर आउनुहोस्, तपाईँको कुनै पनि चिज नेपालमा यो उसको लागि एकदम इजी जस्तो सोध्छ के, यो खासै केही पनि होइन भन्ने सोध्छ, किनभने ऊ त्यो गाह्रो काम गरिसकेको छ के। त्यस कारणले हाम्रो जीवनमा गाह्रो काम पनि ट्राई गर्नुपर्छ होइन, जहिले पनि गाह्रो कामबाट स्टार्ट गर्नुपर्छ र त्यसपछि सजिलो त एकदम इजी हुन्छ होइन। मैले चाहिँ अब समय पनि सिद्धियो, मैले आज चाहिँ तपाईँहरूको बिचमा सेयर गर्न चाहेको कुरा यति नै हो र यो चाहिँ मेरो पर्सनल चाहिँ सल्लाह सुझाव र टिप्स भएको कारणले यहाँहरूले आफ्नो जीवनमा पनि प्रयोग गरिरहनु भएको छ होला अनि एकदमै राम्रो होइन। अनि मैले तपाईँलाई फेरि पनि एउटा स्मरण अथवा चाहिँ गराएको मात्रै हो र अर्को सेसनमा चाहिँ म लास्ट टाइम म्यानेजमेन्टको मेरो एक्जाम्पल होइन, आज मैले टाइम भ्याइएन, मैले चाहिँ एक दिनलाई कसरी म्यानेज गर्छु, कति बजे उठ्छु म, कति घन्टा त्यसमा लगाउँछु भन्ने कुरा मैले अस्ति घन्टाको हिसाबले गरेँ, त्यसलाई कति समय कुन समयमा म के गर्छु भन्ने कुरा चाहिँ मेरो सेड्युल बनाउँछु र तपाईँले आफ्नो गरी अहिले हालको सेड्युल बनाउनुहोस् र भविष्यमा नेपाल फर्केपछिको सेड्युल फेरि फरक बनाउनुहोस् के। त्यो चाहिँ तपाईँको लागि प्लानिङ, म यो यो गर्छु भनेर भविष्यमा गर्ने कुरा हो। त्यो दुईवटा सेड्युल बनाउनुहोस्, डेली एक दिनलाई दुईवटा सेड्युल बनाउनुहोस्। र म अहिले चाहिँ तपाईँको कोभिडको लकडाउनको बेलाको सेड्युल फरक छ र म सेड्युल कोभिडको चाहिँ सबै खुलेपछि, जस्तै हाम्रो क्लासहरू खुलेपछि मेरो सेड्युल फरक हुन्छ फेरि। त्यतिखेर मेरो सेड्युल एकदमै प्याक हुन्छ, मलाई एकदम सेकेन्डको पनि मलाई भ्यालु हुन्छ कि। त्यस कारणले हामीलाई हामी भोलि एन्टरप्रेनरसिपमा यदि हामी साँच्चीकै म सिक्ने हो, म कमाउने हो र म अरूलाई पनि सिकाउने हो भने तपाईँ र मेरो टाइम यति सेड्युलमा चाहिँ टाइम पार्नु पऱ्यो कि म चाहिँ मेरो टाइम चाहिँ एकदमै भ्यालु छ, सेकेन्डको पनि भ्यालु छ भनेर चाहिँ त्यो सम्झाउनु पऱ्यो कि। नत्र भए त ऱ्यान्डमली हिँड्नुभयो भने तपाईँको भद्रगोल जीवन हुन्छ, त्यसले चाहिँ म्यानेज हुँदैन। हुन्छ, म मेरो तर्फबाट अब आजलाई यति गरौँ र धन्यवाद सुन्नुभएको लागि र आज जतिजना आउनुभएको छ धेरै धन्यवाद। हुन्छ, केही भन्नु छ भने 1-2 मिनट समय लिनुहोस्, नत्र भने हाम्रो टाइम क्रस भएर रहेछ, 5 मिनट बढी गएर रहेछ, माफ गर्नुहोला। त्यति।